हजुरले चाहिँ किन आज चाहिँ मेरिटोक्रेसी बनाउन खोज्दै हुनुहुन्छ? यदि तपाईँ साँच्चीकै पारदर्शी तरिकाले मेरिटोक्रेसीमा नियुक्ति गर्न चाहनुहुन्छ भने त्यो अनुसारको समितिहरू बनाउनुहोस्, त्यो अनुसारको काम गर्नुहोस्। होइन भने दसैँ अगाडि, तिहार अगाडि सिफारिस भइसकेका डिन र क्याम्पस चिफहरू आजसम्म किन नियुक्ति नगर्नु भएको? यो आज तपाईँले सभामा जानकारी दिनुपर्छ।
मैले एउटै सेन्टेन्समा मात्रै जवाब दिन्छु। जसरी तपाईहरूले मलाई चाहिँ 2 नम्बरको भनिराख्नु भएको छ र अरू आउने साथीहरूले पनि त्यो 2 नम्बरको मैले जस्तो चाहिँ खप्न नपरोस्।
अनि थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, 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 छैन।
एकलौटी भएको छ।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ। एजेन्डा बारे पनि
हामीलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
तपाईँ न नियुक्ति गर्न सक्नुहुन्छ, न डिन नियुक्ति गर्न सक्नुहुन्छ, न क्याम्पस चिफ नियुक्ति गर्न सक्नुहुन्छ, न तपाईँ एजेन्डाहरू हामीलाई पूर्व जानकारी दिन सक्नुहुन्छ। यसरी चाहिँ उपकुलपतिज्यूले यो विश्वविद्यालय कसरी चलाउनुहुन्छ, यो सभा कसरी चलाउनुहुन्छ? हामी यो सभामा चाहिँ तपाईँको कार्यकर्ता भएर तपाईँले बोलेका कुराहरूमा चाहिँ ताली बजाउन मात्र आएका होइन उपकुलपतिज्यू।
यो विश्वविद्यालयमा कार्यविधि निर्देशिका, कार्यकारी परिषदका निर्णयहरू हेर्ने हो भने सयौं संख्यामा, 200 भन्दा बढी संख्यामा छन्, तर त्रिभुवन विश्वविद्यालयका कुनै पनि वेबसाइटमा ती राखिँदैनन्। किन राखिँदैन? ती राखियो भनेदेखि विद्यार्थीको पहुँचमा जान्छ, सार्वजनिक सूचनाको पहुँचमा जान्छ र पहुँचमा गएपछि ती विद्यार्थीहरूले बुझ्छन् र यहाँ आएर पदाधिकारीलाई त्यहाँबाट क्वेसन गर्छन् भनेर उहाँहरूले ती सूचना लुकाउनुहुन्छ। आज हाम्रो विश्वविद्यालयले यो नियति भोगिरहेको छ।
अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा घोषपेच होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ। पहिले एजेन्डामा कोही साथीहरूको केही भन्नु छ? एजेन्डामै भन्नु छ? अनि थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, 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 छैन,
एकलौटी
हामीलाई केही जानकारी
छैन, छैन।
भएको छ, एकलौटी भएको छ।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ। एजेन्डा बारे पनि जानकारी छैन।
हामीलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
त्यति बेला के भन्ने भने मैले चाहिँ पढ्न पाएको छैन, मैले नै हेर्न पाएको छैन, अब केमा सही गरेर जाने भन्ने कुराको समस्या छ।
15 दिन अगाडि एजेन्डा दिनुपर्नेमा हामीलाई आज बिहान 10 बजे मात्र हामी किर्तिपुरको परिसरभित्र छिरिसके पश्चात मात्र हामीलाई यो एजेन्डाहरू आए। कुलपतिज्यूले यो पहिलेको नीति कार्यक्रमहरूमा आइसकेको एजेन्डाहरू अहिले फेरि समराइज गरेर आएको भन्नुभयो। यहाँ हामीले हेर्दाखेरि पुरानो मात्र नभएर नयाँ एजेन्डाहरू पनि यहाँ समावेश गरिएको देखिएको छ। यो नयाँ एजेन्डाहरू यदि समावेश गरिएको हो भने कोसँग छलफल गरियो? हामीलाई त छलफलमा सहभागी पनि बनाइएन, हाम्रा कुराकानीहरू के छन् भनेर सोद्धा पनि सोध्नु भएन। उहाँले सबै एकलौटी ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ हाम्रो उपकुलपतिज्यू। आज मैले सम्पूर्ण यहाँका विद्वान सिनेटरहरूलाई, सभासदज्यूहरूलाई एक एक कपी मागहरू चाहिँ मैले यहाँ वितरण पनि गरेको छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सेवी सचिव आज भिसी अफिस अगाडि, उपकुलपतिज्यूको अफिस अगाडि धरनामा हुनुहुन्छ। उहाँको मागहरूलाई व्यवस्था, उहाँसँग सहकार्य जिरो, छलफल जिरो, समय लिन खोज्दाखेरि पनि समय नपाइने। उहाँ उपकुलपतिज्यू आधा समय त घरमै बस्नुहुन्छ, छुट्टीमै हुनुहुन्छ, वर्क फ्रम होम हुन्छ उपकुलपतिज्यूको। उहाँसँग विश्वविद्यालयलाई दिने समय नै छैन। उहाँलाई इभन यो त्रिभुवन विश्वविद्यालय सभाको सिनेटरले समय माग्दाखेरि मैले विभिन्न कालखण्डमा मैले समय पाएको छैन। अफिस बाहिर मलाई बोलाउनु भयो, 2-3 घन्टा मलाई कुराउनुहुन्छ, 2-3 घन्टा पश्चात चाहिँ उहाँ चाहिँ मलाई बिसन्चो भयो, म घर जानु पर्यो भन्दै उहाँ घर जानुहुन्छ। मैले त्यहाँ प्रिन्ट गरेर दिएको चिजमा पनि मैले भनेको छु, उहाँको आधा समय घरमा बित्छ र आधा समय चाहिँ उहाँले चाहिँ मिडिया ट्रायल गर्नुहुन्छ। आफ्नो निकट विद्यार्थीहरूलाई उचालेर हुन्छ वा के गरेर हुन्छ, उहाँले मिडिया ट्रायल गर्नुहुन्छ, आफ्नो निकटका मान्छेहरूलाई नियुक्ति गर्नमा दिनमा व्यस्त हुनुहुन्छ। त्यो कारणले तपाईँहरूले हामीसँग छलफल गर्न समय चाहिँ नपाउनु भएको हो कि नचाहनु भएको हो कि, यो विषयमा तपाईँले खुलस्त भन्नु पर्यो।
यसकारण यसलाई अर्को बैठकमा गरौँला भनेर त्यति बेर नै वितरण गरिएको कुरा हो, त्यसको समराइज मात्रै गरिएको हो यसमा। त्यसकारण एजेन्डा वितरण भएन भन्ने कुरा त अब सभासद साथीहरूले पहिले नै वितरण भएको एजेन्डा हो, त्यसमा कुनै एजेन्डा यदि थप भएको भए कुनै, नत्र भने त्यति बेरै वितरण भएको एजेन्डा हो यो। उस बेला नीति कार्यक्रम भन्ने जुन आएको थियो त्यो मैले अहिले यो नगरौँ भनेपछि अहिले यसलाई संक्षिप्तीकरण गरेर मात्रै ल्याएको हो। त्यसकारण एजेन्डै आएन भन्ने कुरा त भएन। मैले खालि कुनै एजेन्डा थप्न पर्छ भने ट्वाक्क एजेन्डामा भनौँ, कुनै विषय कुनै पोइन्ट हटाउनु पर्छ यस एजेन्डाबाट भने ठ्वाक्कै त्यसमा भनौँ, अनि विषयगत छलफल त हामी फेरि गरिहाल्छौँ।
यो सभा चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ विद्यार्थीको दृष्टिकोणबाट नभएर यहाँ संशोधनका हेऱ्यो भने यहाँ प्राध्यापक र कर्मचारीका मात्रै कुरा छन्। यो विद्यार्थीको सिनेट हो जस्तो मलाई लागेन, किनभनेदेखि यहाँ विद्यार्थीको केही जेन्युन कन्सर्न छन्। म कुलपतिजीलाई के भन्न चाहन्छु भने एउटा विद्यार्थी यो रातो किताबले कति डिस्टर्ब गरेको छ भने एउटा विद्यार्थी पुनर्योग गर्न एकचोटि आउनुपर्ने, फेरि 35 दिनपछि ऊ जानुपर्ने, उसले त्यो पुनर्योगमा चित्त बुझेन भनेदेखि फेरि उसले चाहिँ उसले सम्परीक्षणको लागि फेरि छुट्टै दिनुपर्ने र ऊ एउटा जुम्लाको विद्यार्थी 3 चोटिसम्म उसको आफ्नो उत्तर पुस्तिकामा चित्त बुझेन भने 4 महिनासम्म विश्वविद्यालयको यो बल्गुमा धाउनुपर्ने व्यवस्था अन्त्य गर्ने यो रातो किताबमा संशोधन गरौँ भनेर मैले एउटा जेन्युन प्रस्ताव लिएर जाँदाखेरि उहाँहरूले यो आज संशोधनको बुँदामा राख्नु भएन। किन राख्नु भएन? के इन्ट्रेस्ट थियो उहाँहरूको यो नराख्ने र विद्यार्थीलाई यसै गरी दुःख दिने उहाँहरूको मनसाय हो भन्ने मैले यहाँबाट निष्कर्ष बनाएको छु।
मैले छलफल गर्ने हो, म सुनिराखेको छु त, यहाँ सुनिराखेको छु, विचार गरिराखेको छु, सबै साथीहरूको सम्मान गरिराखेको छु, सम्मानपूर्वक कुरा सुनेको छु, तपाईँहरूका विचारको सहीपना गम्भीरता कति छ एकदम हुन्छ नि, आफ्नो समुदायका इन्ट्रेस्ट वा समग्र विश्वविद्यालयको इन्ट्रेस्ट वा समग्र शैक्षिक क्षेत्रको इन्ट्रेस्ट आदि कुराहरू के छन् त्यो विश्लेषण पनि गरिराखेको छु, हेरिराखेको छु, सुनिराखेको छु। भने बस्न सकिँदैन, छोडेर हिँड्छौँ, यस्तो नगरौँ। यो त छलफल गर्न वास्तवमा पहिले अगाडि नै छलफल भएर आउनु पर्थ्यो, कुराहरू विषय टुङ्गिएर आउनु पर्थ्यो र यहाँ पारित गर्ने ठाउँ हो यो। खासमा भन्ने हो भने यो चाहिँ छलफल गर्ने ठाउँ चाहिँ होइन।
यहाँ एजेन्डामा मैले पढे अनुसार के छ भने पहिलेदेखि करार सेवामा अध्यापन गराइरहनुभएका शिक्षकहरूलाई विशेष विज्ञापनबाट चाहिँ आन्तरिक करारलाई स्वतः स्थायी विज्ञापन पश्चात चाहिँ स्थायी गराउने जुन नियम छ त्यसमा चाहिँ फेल भएका शिक्षकहरूलाई चाहिँ फेरि पनि पढाउन दोहोऱ्याउन दिने किन त? किनभने खुल्ला प्रतियोगिता कहिले हुन्छ, सेवा आयोगले कहिले गर्छ, त्योतिर तपाईँहरूको ध्यान छैन। गोल्ड मेडलिस्ट विद्यार्थीहरू नेपालमै पढेर नेपालमै बस्छु नेपालमै के गर्छु भनेर गोल्ड मेडलिस्ट विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ म अध्यापन गराउँछु भनेर कति विद्यार्थीहरू कुरेर बसिरहनु भएको छ। उहाँहरूको हकमा तपाईँहरूले निर्णय गरेको खोइ यो एजेन्डाहरूले यो निर्णयले त उहाँहरूलाई अझ डिमोरलाइज गर्छ होइन र? यसको उत्तर म चाहन्छु। र अर्को, अघिल्लो त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा सभामा माननीय शिक्षा मन्त्रीज्यूले उपकुलपतिज्यूले उत्तर पुस्तिका हराएको विषयमा जुन प्रतिवेदन तयार भयो चन्द्रमणि पौडेलको अध्यक्षतामा चाहिँ जुन समितिले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो त्यो प्रतिवेदन अनुसार एक्जाम कन्ट्रोलर लगायत संलग्न सबैलाई कारवाही हुन्छ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। असार, त्यो कुरा असारको थियो र आज पुस लाग्न मङ्सिर अन्तिम भइसकेको छ, तर आजसम्म पनि त कारवाही प्रक्रिया अगाडि बढेको छैन। तपाईँ न नियुक्ति गर्न सक्नुहुन्छ, न डिन नियुक्ति गर्न सक्नुहुन्छ, न क्याम्पस नियुक्ति गर्न सक्नुहुन्छ, न तपाईँ एजेन्डाहरू हामीलाई पूर्व जानकारी दिन सक्नुहुन्छ। यसरी चाहिँ उपकुलपतिज्यूले यो विश्वविद्यालय कसरी चलाउनुहुन्छ, यो सभा कसरी चलाउनुहुन्छ? हामी यो सभामा चाहिँ तपाईँको कार्यकर्ता भएर तपाईँले बोलेका कुराहरूमा चाहिँ ताली बजाउन मात्र आएको होइन उपकुलपतिज्यू। हामीलाई त विश्वविद्यालयले विद्यार्थी प्रतिनिधि बनाएर विद्यार्थीका आवाजहरू एवं नियमहरू चेन्ज गर्नका लागि, विद्यार्थीलाई चाहिँ अबको दुनियाँमा कसरी अगाडि बढाउनुपर्छ भन्ने नियमहरू लिएर आउनका लागि तपाईँहरूले लिएर आउनु भयो होला नि। यदि यो होइन त्यो स्पेस तपाईँहरू हामीलाई दिन चाहनुहुन्न, एकलौटी गर्नुहुन्छ भने हामीलाई अर्को पालिदेखि चाहिँ सिनेट बैठक नै नल्याउनुहोस्। यहाँ तपाईँहरू सम्पूर्णको बहुमत पुग्छ। हामी विद्यार्थी प्रतिनिधिहरूलाई चाहिँ हामी चाहिँ तपाईँहरूलाई आवश्यक छैन भने हामीलाई यो सभा बैठकमै तपाईँले उपस्थित नगराउनु होला, यो हार्दिक अनुरोध गर्दछु म।
तपाईँहरूले उठाएका कुराहरू कतिपय जेन्युन छन्, त्यो मैले पनि सुनिराखेको छु। तर अलिकति वातावरणलाई चाहिँ यो सिनेट हो, सबभन्दा जेठो, सबभन्दा ठुलो, नेपालको एउटा गौरव विश्वविद्यालय हो यो। अरू विश्वविद्यालय पनि आफ्ना ठाउँमा आफ्नो गौरव होला, तर टीयुको आफ्नो इतिहास छ, आफ्नो योगदान छ, आफ्नो विशेषता छ। र अहिले विभिन्न विश्वविद्यालयले नयाँ उत्पादन गर्दै होला, तर त्यहाँ पढाउने प्राध्यापकहरू पनि टीयुकै प्रडक्ट छन्।
हाम्रा उपकुलपतिज्यूका कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयभित्रको परिसर चाहिँ अशान्त भएको छ। हामी यसरी यो 5 झन्डाहरू हेरिराख्नु परेको छ। यदि तपाईँले समन्वय गरेको भए, यदि तपाईँ छलफलमा गएको भए, सबैलाई समेटेर शिक्षक कर्मचारी विद्यार्थीहरू सबैलाई समेटेर तपाईँ अगाडि बढ्न खोज्नु भएको भए आज सायद यो दिन आउँदैन थियो। हामी यहाँ लेखिएको छ विद्वान सभासदजीहरू भनेर लेखिएको छ। विद्वान सभासदहरूले यो पट्टी किन बाँध्नु भएको छ त? यो कार्ड के का लागि? हामीसँग त्रिभुवन विश्वविद्यालयको परिचय पत्र छ, हामीसँग सभासद भएको चिठी छ। त्यो हुँदाहुँदै पनि आज यो कार्ड लगाएर हिँड्नुपर्नेमा दोष कसको? यो दोष पक्कै पनि उपकुलपतिज्यूकै हो भन्न चाहन्छु। अघि उपकुलपतिज्यूले हामीसँग माफी माग्नुभयो। 15 दिन अगाडि एजेन्डा सार्वजनिक नगरेको, छलफलमा नबोलाएको कारणले उहाँले चाहिँ हामीसँग माफी माग्नुभयो। म के भन्न चाहन्छु भने नियम मिचेर माफी माग्न पाइँदैन। विश्वविद्यालयको हाइएस्ट अथोरिटी हामी सबैले पालना गर्नुपर्ने भनेको रातो किताब हो। रातो किताबले जे बोल्छ हामीले त्यो कमा समेत हामीले चाहिँ फलो गर्नुपर्छ। त्यो कारणले गर्दा नियम विपरीत काम गर्न अथोरिटी उपकुलपतिज्यूलाई कसले दियो? नियम थाहा हुँदा हुँदै पनि नियम मिचेर माफी माग्ने हो भने त यो त जहाँ पनि माफी माग्दै हिँडेको भयो। पहिला गल्ती गर्ने, जानी जानी गल्ती गर्ने, नियम थाहा छ, अबुझ होइन।
अलिक छोट्याउँ।
हुन्छ कुलपतिज्यू, छोटाइहाल्छु। यदि हुँदा हुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ।
अहिले नेपालभरिको शिक्षालाई अगाडि बढाउने भनेको टियुकै प्रोडक्सन हो, त्यो टियुकै कन्ट्रिब्युसन अन्तर्गत अगाडि बढेको छ। यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। अरू हामी अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा घोषपेच होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ, त्यसरी जाउँ भन्ने म फेरि भन्छु। यो छोड्ने ओर्ने कुरा नगरौँ। छोड्न त के हो र, अब हामी सबैले छोडिदिएर हिँड्यो, अरू आउँछन्। मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ भने कुलपति हुन अर्को आउँछ, खाली हुन्छ र? हुँदैन। उहाँले राजीनामा दिनुभयो भने अर्को भिसी आउँछ, हामीले राजीनामा गऱ्यौँ भने पनि अरू आउँछन्। तर यो समाधान हो त? त्यहाँ पनि त राजीनामा दिने बहादुरहरू हामी जस्ता निस्केलान् नि, फेरि फेरि राजीनामै दिन्छन्। त यसो गर्दाखेरि यो नेभर एन्डिङ हुन्छ। त्यसकारण हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने जुन उद्देश्यका साथ कुरा गरिराखेका छौँ, हाम्रो भाषा शैलीले त्यस उद्देश्यलाई पुष्टि गरोस्।
र अझै होइन, मेरो अन्तिम छ एउटा प्राकृतिक नेतृत्व चयनमा पारदर्शिता र निष्पक्षता त परे जाओस्, एउटा विचारलाई निषेध गर्दै विश्वविद्यालयलाई गुटको बन्धक बनाउन यो मेरिटोक्रेसीको रङ्गमञ्च किन रच्दै हुनुहुन्छ उपकुलपतिज्यू? तपाईँले सिफारिस समिति, सिफारिस डिनहरू र क्याम्पस चिफहरू चाहिँ नियुक्ति गर्नलाई सिफारिस समितिहरू बनाउनु भयो। त्यो सिफारिस समिति पनि तपाईँ अनुकूल बने, तपाईँका मान्छे नियुक्ति गर्नका लागि बनेका हुन्, होइन भने त्यसमा चाहिँ कुनै पनि विधि विधानमा टेकेर तपाईँले कुनै सिफारिस समिति बनाउनु भएको छैन। यो हाम्रो ठाउँमा छ। यो मेरिटोक्रेसीको नाममा त हजुरले चाहिँ किन आज चाहिँ मेरो टिक्रेसी बनाउन खोज्दै हुनुहुन्छ? यदि तपाईँ साँच्चीकै पारदर्शी तरिकाले मेरिटोक्रेसीमा नियुक्ति गर्न चाहनुहुन्छ भने त्यो अनुसारको समितिहरू बनाउनुहोस्, त्यो अनुसारको काम गर्नुहोस्। होइन भने दसैँ अगाडि, तिहार अगाडि सिफारिस भइसकेका डिन र क्याम्पस चिफहरू आजसम्म किन नियुक्ति नगर्नु भएको? यो आज तपाईँले सभामा जानकारी दिनुपर्छ। यो हाम्रो हक हो। हामी सभासदजीहरूले चाहिँ यो थाहा पाउनुपर्छ। सबै सिफारिस भइसके पछाडि पनि, सबै प्रेजेन्टेसनहरू भइसके पछाडि, क्युएनए सबै भइसके पछाडि, सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरिसके पछाडि आजसम्म किन सिफारिस भएका छैनन्? आज यो त्रिविधी सभा बैठक पनि किन निमित्तका भरमा चलाउँदै हुनुहुन्छ? त्रिविधी सभा बस्ने भइसके पछाडि त तपाईँले नियुक्ति गरेर यहाँ फुल डिनहरू चाहिँ तपाईँले ल्याएर त्रिविधी सभामा राख्नुपर्ने होइन। क्याम्पसहरू त तपाईँले अध्ययन संस्थाहरू भनौँ अथवा फ्याकल्टीहरू तपाईँले निमित्तको भरमा चलाउनु भयो, त्यो द्वन्द्व आतङ्क तपाईँले मच्याउनु भयो, हामीले मान्यौँ। तर त्रिभुवन विश्वविद्यालयको सभा जस्तो हाइएस्ट अथोरिटीमा आएर पनि तपाईँले निमित्तकै भरमा चलाउँदै हुनुहुन्छ, निमित्तका नै भरमा चाहिँ तपाईँले चाहिँ यो पास गराउन खोज्दै हुनुहुन्छ। यो साह्रै हामीलाई चाहिँ के लाग्छ भने तपाईँले चाहिँ यो एकलौटी तरिकाले विश्वविद्यालयलाई जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको छ भने त्यो प्लिज त्यो कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो माइन्डबाट हटाउनु होला, किनभने त्यो कुरा हामीलाई मान्ने छैन। हामी पारदर्शी मेरिटोक्रेसीको पक्षमा छौँ। दुनियाँको आँखामा छारो हाल्ने होइन, गुटबन्दी र पूर्वाग्रहको नाटक अब अस्वीकार गर्दछौँ उपकुलपति विद्यार्थीहरू। तपाईँ जो डिमेरिटका आधारमा चाहिँ विश्वविद्यालयको भिसी बन्नुभयो, तत्कालीन राज्य शक्तिको दुरुपयोग गरी एक नम्बरको मान्छेलाई बन्न नदिएर दुई नम्बरको मान्छे मेरिटोक्रेसी घाँटी मिचेर तपाईँ भिसी नियुक्त हुनुभएको छ। त्यही कुराहरू आज फेरि त्रिभुवन विश्वविद्यालयभित्र रिपिट नगर्नु होला, किनभने त्यसका विरुद्धमा हामी लड्नेछौँ, हामीले सङ्गठन लड्नेछौँ। म विद्यार्थीको स्वरूप निर्वाचित प्रतिनिधि हो, त्यो कारणले गर्दाखेरि तपाईँलाई एकचोटि फेरि यो आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्र तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारण धराशायी बन्दैछ। यो कुराको हेकार उपकुलपतिज्यू, धन्यवाद।
मैले एउटै सेन्टेन्समा मात्रै जवाब दिन्छु। जसरी तपाईँहरूले मलाई चाहिँ 2 नम्बरको भनिराख्नु भएको छ र अरू आउने साथीहरूले पनि त्यो 2 नम्बरको मैले जस्तो चाहिँ खप्न नपरोस् भन्ने चाहिँ दृष्टिकोणले त्यो मेरो आफ्नो दृष्टिकोण राख्दा चाहिँ यो दृष्टिकोणलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ मैले खोज्दा यो चाहिँ ढिलो भएको म यहाँहरूलाई स्पष्ट रूपमा एक सेन्टेन्समा म भनिदिन्छु। हेर्नुहोस्, अब किन भन्दा म ढाँट्ने मान्छे होइन, जे छ त्यही चाहिँ भन्ने मान्छे हो।
यो त्रिभुवन विश्वविद्यालयको ऐन, 5वटा नियम लगायतका केही विषयहरू सार्वजनिक सूचनाको विषय बनाइएको छ। तर कुलपतिज्यूको जानकारीमा यो कति छ, यो विश्वविद्यालयमा कार्यविधि निर्देशिका, कार्यकारी परिषदका निर्णयहरू हेर्ने हो भने सयौं सङ्ख्यामा, 200 भन्दा बढी सङ्ख्यामा छन्, तर त्रिभुवन विश्वविद्यालयका कुनै पनि वेबसाइटमा ती राखिँदैनन्। किन राखिँदैन? ती राखियो भनेदेखि विद्यार्थीको पहुँचमा जान्छ, सार्वजनिक सूचनाको पहुँचमा जान्छ र पहुँचमा गएपछि ती विद्यार्थीहरूले बुझ्छन् र यहाँ आएर पदाधिकारीलाई त्यहाँबाट क्वेसन गर्छन् भनेर उहाँहरूले ती सूचना लुकाउनुहुन्छ। आज हाम्रो विश्वविद्यालयले यो नियति भोगिरहेको छ। यी सूचनाहरू वेबसाइटमा कहिले व्यवस्थापन गर्ने? कुलपतिज्यू, यहाँ अचम्मको कुरा त के छ भन्दाखेरि यो चाहिँ एउटा www.tuexam.edu.np भन्ने एउटा प्राइभेट सफ्टवेयर चाहिँ जहाँ चाहिँ हाम्रा जति पनि नतिजाहरू छ त्यहाँ राख्ने गरिन्छ र विश्वविद्यालय 2077 सालमै इन्टिग्रेटेड वेबसाइट बनाइसकेको छ। त्यो वेबसाइटमा आज केही पनि छैन, खाली छ। भनेको यो को इन्ट्रेस्टले यस्ता इन्टिग्रेटेड वेबसाइटमा चाहिँ सूचना नराखेर त्यही प्राइभेट वेबसाइटलाई चाहिँ अझै पनि टियुका नतिजाका सूचनाका माध्यमहरू बनाइएका छन्। यी जटिल विषय छन्। कुलपतिज्यूलाई मेरो अर्को अनुरोध के छ भने यो विश्वविद्यालयबाट अन्य विश्वविद्यालयमा पदाधिकारी, यो पदाधिकारी हुन जाने, यी चाहिँ विभिन्न अहिले देशमा खुलेका जति पनि विश्वविद्यालयमा चाहिँ पदाधिकारी चाहिँ हुन जाने, आफ्नो विश्वविद्यालयलाई चाहिँ सुधार नगर्ने, आफ्नो विश्वविद्यालयमा बस्दा केही पनि नगर्ने, अनि अरूकोमा 4 वर्ष तलब भत्ता बुझ्न जाने अनि फेरि आएर यहीँ जागिर खाने, यो कुराको अन्त्य कसरी गर्ने कुलपतिज्यू? यो अचम्मको व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयको एउटा स्थायी प्राध्यापकले यो विश्वविद्यालय सुधार्ने चिन्ता लिने हो, अरूको विश्वविद्यालय सुधार्न अरू पदाधिकारी छन्, विदेशमा पढेका चाहिँ विज्ञहरू छन्, अरू विश्वविद्यालयले यहाँबाट स्रोत साधन दिने हुनु उहाँहरूलाई यहाँबाट अनिवार्य रूपमा चाहिँ विदा गर्नुपर्छ। जुन विश्वविद्यालयमा उहाँ जानुभएको त्यही विश्वविद्यालयमा उहाँहरूले गएर चाहिँ प्राध्यापक हुने हो कि के गर्ने हो, त्यो विषयको चाहिँ एउटा निर्णय गर्न जरुरी छ।